खाली घर छ रित्तै, के गरेर बस्नु? तर शिव शिव बसी खाने के छ तेरो कमाइ? अब घरमा गएर त बस्यो, घर रित्तै छ, उता कमाइ छैन ढिकुटीमा। यही चाहिने,
त्यसो भए पछिको लागि अहिले ढिकुटी भरेको यो।
अनि त्यही भएर आफूलाई चाहिन्छ जे पनि। नचाहिने त हामी को गरिरहन्छ? सबै कुरा गर्नुपर्छ, सक्दा नसक्दा के गर्नु? बालक पनि भइयो, जवानी पनि भइयो, बुढो पनि भइयो, छोरी भइयो, बुहारी भइयो, सासू भइयो, अब नाति नातिना पनाति।
हजुरआमा भयो, बुढी आमा भयो, होइन? अब के हुन बाँकी छ त अब?
अब मेरा मनमा हुन लाग्दैन। मलाई त कस्तो चाहिँ जाँता भएर आफ्नै पैसा परेको, यता आफ्ना बाबुआमाको पनि नाम त लेख्छु नि सर, पुरानो आएको छैन। धागा पुरानो पितृ सबै धागा पुरानो त्यसले ऊ हावाले मारो फर्काउन आँटेको।
ठिक छ, ठिक छ। आएको छैन, हावा आएको छैन, हावा आएको छैन, घुमेको छैन नि यो।
मलाई त आएको छैन। ए ठिकै छ। हामी पितृका लागि गर्नुपर्ने, आफै त पितृ भइगयो नि, को हुन्छ पितृ?
त्यसो भए अब आफैका लागि गर्नु पर्यो नि, आफै पितृ भएपछि।
सबैका लागि। पञ्चजाँताको घरमा बाबुआमाको पनि आजसम्म धागा पुरानो भएको छैन मेरा बाबुआमाको। अब त बित्ने बेलामा 12 वर्ष उतै बस्यो, अहिले त माइलो छोरो त छ, अर्को पनि छ, त्यही अर्काले क्रिया गरो साइलाले। अब पछि आएपछि पुरानो लागेको छैन, त्यो कुराहरू गर्नुपर्छ। अब माथि माथि कता पैसा यसो दिएको छ भइहाल्छ, त्यो पैसा पर पन्साएर के गर्नु र? भगवान्को नाम अस्मृति के छ त्यो गर्नु।